देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म राजेन्द्र थापाको जय मसीह। आज पनि तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु र आज हामीलाई फसाउने पाप चाहिँ के हो त, त्यो विषयमा आज हामी हेर्न चाहन्छौँ। र प्रिय मित्र, हामीलाई खास गरी फसाउने पाप चाहिँ लोभ हो। जब लोभले मानिसको जीवनमा प्रवेश गरिसकेपछि र लोभले मानिसको जीवनमा भरिसकेपछि तब चाहिँ लोभकै कारणले आज धेरै मानिसहरू चाहिँ पतन हुने गर्छन्। हामीले भन्ने पनि गर्छौँ कि पाप चाहिँ धुरीबाट कराउँछ भनेर हामीले धेरै यो उखानहरू सुनेका छौँ। जब लोभ लालचले जब मानिसको हृदय भरिसकेपछि अनि त्यो पाप चाहिँ एक दिन धुरीबाट कराउँछ भन्ने चाहिँ उखान हाम्रो जीवनमा पुरा हुन जाँदछ। त्यसै कारण मैले सानो एउटा पुस्तक लेख्दैछु र त्यो पुस्तकमा लेखिएका केही कुराहरू तपाईलाई बताउन चाहन्छु र यो वचनबाट तपाईले धेरै आशिष पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म बताउन चाहन्छु, लोभले तत्कालको लागि आनन्द र खुसी त देला, तर अनन्त यसको परिणाम घातक हुन सक्छ। आफ्नो पतनको यात्रा यसैबाट चाहिँ सुरु हुन सक्छ। लोभको किराले आफ्नो फल खाएर खुसी भइरहेको हुन सक्छ। उसलाई लोभ विनाशको प्रतीक हो भन्ने कुरा थाहा हुँदैन। यो संसारमा घरका परिवार नमिल्ने, देश टुक्रिने, व्यापारमा झगडा हुने, राजनीतिमा बेमेल हुने, दाजुभाइ बीच दुश्मनी गराउने, यही दुई चिजहरू हुन् मित्र। त्यो हो चाहिँ लोभ र डाह। यहाँसम्म कि विश्वासीहरूको जीवनबाट पनि यो चाहिँ हटेको छैन। आज कैन जस्ता मानिसहरू धेरै मण्डलीमा छन्, तर हाबिल जस्ता मानिसहरू भने मण्डलीमा थोरै मात्र छन्। मित्र, म यो कुरो पनि हामीले बुझ्दाखेरि हामीलाई अचम्म लाग्छ। र एउटा धनी मानिसको परिवारमा चाहिँ एउटा आँपको गेडोले चाहिँ दाजुभाइ फुटाएको थियो। त्यो घटना म तपाईहरूलाई बताउन चाहन्छु कि एउटा घरमा चाहिँ दाजुभाइ दुई चारजना दाजुभाइ हुनुहुँदो रहेछ र अनि सबभन्दा जेठो दाजुले चाहिँ नि बाहिर बजारमा जानुभयो। त्यसपछि उहाँले चाहिँ दुईटा गेडा आँप चाहिँ किनेर लिएर आउनुभएको रहेछ। साह्रै राम्रो र एकदमै स्वादिलो होला भनेर उहाँले बजारबाट किनेर ल्याउनु भएको रहेछ। र अनि घरमा आउँदै गर्दाखेरि उहाँका दाजुभाइहरू पनि त्यहाँ घर अगाडि बसिरहनु भएको थियो। अनि त्यसपछि जुन दाजुले त्यो दुईटा आँपका गेडा दुईटा हातमा लिएर उहाँ चाहिँ यसरी हल्लाउँदै घरमा आउनुभयो। त्यसपछि उहाँका त्यो दाजुको छोरा र भाइको छोराहरू त्यो ठुलो बुवा आएको देखिरहेका थिए। त्यसपछि भाइको छोरा र आफ्नो छोरा त्यो आँपको गेडा देखेर अगाडि झुमिन आए। अनि आइसकेपछि अनि उहाँले चाहिँ आँप यसो गरेर दिनुभयो, तर सानो गेडा चाहिँ उहाँको छोराले समात्यो र ठुलो गेडा चाहिँ आफ्नो भाइको छोराले समातेको थियो। अनि त्यसपछि अनि उहाँलाई कस्तो भयो भने ठुलो गेडा चाहिँ मेरो छोराले समातेको भए हुन्थ्यो, तर सानो समात्यो र सानो सानो गेडा चाहिँ मेरो छोराले समात्यो, ठुलो गेडा चाहिँ मेरो भाइको छोराले समात्यो। अब के गरौँ, दिउँ कि नदिउँ भनेर उहाँ अलमल्लमा पर्नुभयो। अनि त्यसको केही समयपछि अनि उहाँले चाहिँ त्यो हात चाहिँ नि दुईटा बच्चाहरूको हातबाट चाहिँ निकालेर उहाँले चाहिँ यसो गरेर चाहिँ दिनुभयो मित्र। अनि यसरी दिँदाखेरि ठुलो गेडा चाहिँ आफ्नो छोरालाई दिनुभयो अनि सानो आँपको गेडा चाहिँ आफ्नो भाइको छोरालाई दिनुभएको थियो। तर त्यो दृश्य उहाँका भाइहरूले चाहिँ अगाडि बसेर देखिरहेको थिए। अनि त्यसपछिबाट अनि भाइहरूले सोच्न थाले कि एउटा सानो आँपको गेडा यदि मेरो छोराले चाहिँ नि समात्न दियो दाइले, तर ठुलो गेडा चाहिँ उसकै छोरालाई समात्न दियो भनेपछि यति सानो कुरामा त यो दाइले हामीले यस्तो गर्छ भने योसित मिलेर हामीले कसरी अगाडि बढ्न सक्छौँ, किनभनेदेखि यो मान्छे ठिक रहेनछ भनेर भाइहरूको मनमा चाहिँ त्यस्तो तितोपनाहरू चाहिँ आउन थाल्यो। अनि त्यसपछिबाट उहाँहरूले भन्न थाल्नुभयो कि किन एउटा ठुलो गेडा आँप चाहिँ मेरो छोराले समातेको थियो, तर तपाईँले हात क्रस गरेर आफ्नै छोरालाई दिनुभयो र सानो गेडा चाहिँ मेरो छोरालाई चाहिँ दिनुभयो भनेपछि यति सानो आँपको गेडाको लागि त तपाईँले यस्तो गर्नुहुन्छ भने, यस्तो प्रकारको व्यवहार देखाउनुहुन्छ भने अब हामी तपाईँसँग मिलेर चाहिँ बस्न सक्दैनौँ र हामी अलग हौँ भनेर दाजुभाइ बिचमा भन्नुभयो। त्यही एउटा सानो आँपको गेडोको लोभको कारणले गर्दा उहाँहरूको परिवारमा चाहिँ झगडा सुरु भयो मित्र। त्यसै कारणले झगडा गर्नलाई ठुलो ठुलो केही पनि चाहिँदैन, सानो सानो कुराबाट पनि घर टुक्रिन सक्छ, मण्डली फुट्न सक्छ, जे पनि हुनसक्छ। त्यसै कारणले यो लोभ लालचबाट चाहिँ हामीलाई निरन्तर बाइबलले तपाईँलाई र मलाई चेतावनी दिएको छ कि यो लोभ लालचबाट जहिले पनि हामी चाहिँ अलग बस्नुपर्छ भनेर बाइबलमा प्रभु येशू ख्रीष्टले कोरिन्थीको पुस्तकमा पावलले धेरै कुराहरू हामीलाई उहाँहरूले सिकाउनु भएको छ। अब तपाईँहरूलाई बताउन चाहन्छु। त्यसपछि धेरै मानिसहरूले त्यो दाइलाई भन्न थाले, एउटा जाब सानो आँपको गेडामा पनि तैँले चाहिँ त्यसो गर्नु हुँदैन थियो, त्यो एउटा ठुलो आँपको गेडो भाइले खाएको छोराले खाएर के हुन्थ्यो र, तैँले चाहिँ किन आफ्नै छोरालाई दिस्? हेरी यदि यो सुनको गेडो जत्रै चाहिँ यो आँप सुनको गेडो नै भइदिएको भए पनि यसले यसै चाहिँ गर्थ्यो होला। यसै कारणले यस्तो सानो कुरा त यस्तो छोटो चित्त गर्ने मान्छेले ठुलो ठुलो कुरा चाहिँ यसले चाहिँ के गर्ला, योसँग हामी मिलेर बस्दैनौँ भनेर ती दाजुभाइहरूको जीवनमा चाहिँ नि फाटो आएर झगडाको सुरु भएको थियो। त्यसपछि त्यो दाइले भन्नुभएको थियो, जब यस्ता झिना मसिना कुरामा ध्यान दिएर तिमीहरू किन रिसाउँछौ, म तिमीहरूलाई 10 किलो आँप ल्याएर चाहिँ अहिले खुवाउन सक्छु भनेर पनि भन्नुभएको थियो। तर पर्दैन, तैँले एउटा सानो आँपको गेडाबाट नै तैँले आफ्नो असली परिचय चाहिँ दिइसकिस्। 10 किलो त के 50 किलो ल्याएर दिए पनि अब हामी तँसित मिलेर बस्न सक्दैनौँ भनेर दाजुभाइ छुटेका रहेछन् भन्ने घटना मैले एउटा किताबमा पढेको थिएँ। अनि म त अचम्ममा परेँ। अनि त्यसै कारणले तपाईँले र मैले पनि यी सबै साना साना कुरामा चाहिँ ध्यान दिनुपर्दछ। तर आज धेरै मानिसहरू भन्ने गर्दछन् कि यस्ता झिना मसिना कुरामा ध्यान दिनु हुँदैन, किनभने यस्ता झिना मसिना कुरामा ध्यान दियो भने हामी अगाडि बढ्न सकिँदैन भनेर धेरै मानिसहरू भन्ने गर्दछन्। वास्तवमा मित्रहरू हो, यो जसले यस्तो कुरा गर्छन् वास्तवमा तिनीहरूले चाहिँ गलत भनिरहेका छन्। हामी पनि यस्तै सानातिना झिना मसिना कुरामा ध्यान नदिएर नै मानिसहरूको जीवनमा पछि ठुलो ठुलो चाहिँ समस्या आएका छन्। त्यसै कारणले तपाईँले र मैले सानो सानो कुरोमा पनि ध्यान दिनुपर्छ भनेर प्रभु येशू ख्रीष्टले हामीलाई चाहिँ नि बताउनु भएको छ। म तपाईँलाई बताउन चाहन्छु कि एकजना विद्वानले लेख्नु भएको थियो कि सानो चिजमा ध्यान नदिने मान्छेले चाहिँ ठुलो कुरामा चाहिँ नि ठुलो गल्ती गर्न पुग्दछ भनेर उहाँले बताउनु भएको थियो कि यो घटना यस्तो छ कि एउटा अब हामीले विचार गर्छौँ साना झिना मसिना कुरामा किन ध्यान दिने बेकारमा भनेर हामी सोच्ने गर्दछौँ। तर अब विचार गर्नुहोस् त, एउटा सानो कमिला जब बाटोमा हिँडिरहेको हुन्छ, तर त्यो कमिलालाई यदि हामीले चाह्यौँ भने लात्तीले यस्तो कुल्चिदियो भने पनि त्यो कमिलालाई हामीले मार्न सक्छौँ। तर त्यही कमिलो यदि चाहिँ हात्तीको सुँडमा छिरेर चाहिँ टोकिदियो भने ठुलोभन्दा ठुलो हात्ती पनि मर्न सक्छ मित्र। त्यसै कारणले तपाईँले र मैले सानो सानो कुरामा एकदमै ध्यान दिनुपर्दछ। विशेष गरी हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका मानिसहरूले त झन् धेरै ध्यान दिनुपर्दछ। र प्रभु येशूको वचनमा लेखिएको छ, यदि मेरो भाइलाई बाधा हुन्छ भने म मासु खाने छैन भनेर हामीले बाइबलमा लेखिएको पदहरू चाहिँ पाउँदछौँ। त हामीले कुनै पनि भाइलाई बाधा दिने कामहरू गर्नु हुँदैन, कुनै पनि भाइलाई चाहिँ चित्त दुखाउने कामहरू गर्नु हुँदैन। हेर्नुहोस् त, एउटा सानो एउटा आँपको गेडोले गर्दाखेरि वर्षौँदेखि एउटै गर्भमा आएका भाइहरू, एउटै आमाका दुध चुसेका भाइहरू एउटा सानो गेडो आँपको कारणले गर्दा उनीहरू छुटेर एकअर्का शत्रु बन्न पुगे। त्यसै कारणले तपाईँ र मैले सानो सानो कुरामा धेरै ध्यान दिनुपर्छ, नत्र भने हामीले त्यसको चाहिँ ठुलो परिणाम चाहिँ भोग्नु पर्ने हुन्छ। एकचोटि मान्छेको नजरबाट त्यो व्यक्ति गिरिसकेपछि फेरि त्यो व्यक्तिलाई उठ्नलाई धेरै गाह्रो हुन्छ मित्र। त्यसै कारणले तपाईँ वचन सुन्ने मेरो आदरणीय दाजुभाइ दिदीबहिनी अथवा मण्डलीमा भएको अगुवा, पास्टर, एल्डर, डिकन, अब कमिटीहरूलाई पनि म यो सल्लाह सुझाव दिन चाहन्छु कि तपाईँ इमान्दार हुनुहोस्, ताकि सानो कुराले तपाईँको बदनाम नहोस्, तपाईँको इज्जत नजाओस्। यसै कारणले हामी परमेश्वरलाई विश्वास गरेका मान्छेले त झन् धेरै सानोभन्दा सानो कुरामा पनि ध्यान दिनुपर्दछ भनेर परमेश्वरको चाहिँ वचनले हामीलाई बताएको छ। म तपाईँलाई अर्को केही कुराहरू पढेर सुनाउन चाहन्छु, मैले लेखेर ल्याएको छु। जसले चाहिँ सानो सानो कुरामा ध्यान दिँदैनन्, यो झिना मसिना कुरा छ, यसलाई हामीले ध्यान दिनु हुँदैन भन्छन्। वास्तवमा उनीहरूले गलत भनिरहेका छन् र उनीहरूले परमेश्वरको वचन बुझेका छैनन् मित्र।
म तपाईँलाई बताउन चाहन्छु। यस्ता कुरा गर्नेले परमेश्वरलाई चिनेको पनि छैनन् र परमेश्वरलाई बुझेको पनि छैनन्। हामी वचनबाट हेरौँ, हामीले प्रभुको वचन नबुझेको कारणले नै यी सबै कुराहरू आज हाम्रो जीवनमा भइरहेका छन्। अब म तपाईँलाई वचनबाट देखाउन चाहन्छु कि लुका 16 चाहिँ 10बाट म 12सम्म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। प्रभु येशूकै मुखबाट सानो कुरामा हामीले ध्यान दिनुहुन्छ कि हुँदैन, झिना मसिना कुरा भनेर ध्यान दिनुहुन्छ कि हुँदैन, सानो सानो रकममा पनि हामी इमान्दार हुनुपर्छ कि हुँदैन भन्ने कुराहरू आज हामी प्रभु येशू क्रिस्टको वचनबाट चाहिँ सुन्नेछौँ। यहाँ यसरी लेखिएको छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा पनि इमान्दार हुन्छ। जो अति सानो कुरामा बेमानी हुन्छ त्यो धेरै कुरामा पनि बेमानी हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा चाहिँ कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई चाहिँ कसले देला र? कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गर्छ र अर्कोलाई चाहिँ प्रेम गर्दछ, अथवा त्यो एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। धनको लोभी फरिसीहरूले यी सबै कुरा सुनेर उहाँको उपहास गरे। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसको सामुन्ने आफैलाई धर्मी ठहराउने तिमीहरू नै हौ, तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ, किनकि मानिसका बीचमा जे उच्च गरिएको छ परमेश्वरको दृष्टिमा त्यो चाहिँ तुच्छ ठहरिनेछ भनेर वचनमा लेखिएको छ। त यसरी संसारमा दुईटा मालिकको सेवा चाहिँ मानिसहरूले गरिरहेका छन्। अर्को धन लोभ एउटा मालिक हो भने अर्को चाहिँ नि लोभ लालच नभएको, कहिले झुट नबोल्नु हुने परमेश्वर पनि हाम्रो मालिक हुनुहुन्छ। तर हाम्रो व्यवहारले, हामीले गरेको कामले चाहिँ हामीले कसको सेवा गरिरहेका छौँ भनेर अब हामीले आफै आफैलाई जाँचेर वचनसँग चाहिँ तुलना गर्ने चाहिँ बेला आएको छ। यसै कारण तपाईँहरू पनि होसियार हुनुहोस्, किनभने वचनले जे भन्छ त्योभन्दा हामीले अरू कुनै पनि काम गर्नु हुँदैन, नत्र भने हामीहरू चाहिँ दुई मालिकका सेवा गरिरहेका नोकर जस्तो हुनेछौँ। म थप कुराहरू तपाईँको बिचमा राख्न चाहन्छु। लोभ एउटा मालिक हो भने सत्य परमेश्वर पनि एउटा मालिक हुनुहुन्छ। हामी कुन मालिकको सेवा गर्दैछौँ ध्यान दिउँ। त शैतान सुरुदेखि नै झुटो बोल्दै थियो र आज पनि झुटो बोल्दै आएको छ। अहिले मण्डलीमा झुट र लोभ गर्नेहरू त्यसको सन्तान हुन् भनेर बाइबलले बताएको छ। अहिले मण्डलीमा झुट र लोभ गर्ने व्यक्तिहरू चाहिँ शैतानका सन्तान हुन् भनेर वचनले बताएको छ। किनभने शैतान त सुरुदेखि पनि झुटो बोल्दैछ आएको थियो र अहिले पनि झुटो बोल्दैछ। र आज मण्डलीमा विश्वास गरेर पनि झुट र लोभ गरेर मानिसहरूले वास्तवमा चाहिँ नि ईश्वरलाई होइन, प्रभु येशू ख्रीष्टलाई होइन, उनीहरूले चाहिँ आफ्नै पिता शैतानलाई चाहिँ खुसी बनाइरहेको हुन्छन्। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्टलाई प्रेम गर्ने मान्छेले मृत्युसम्मै आज्ञाकारी भएर उहाँको वचन पालन गर्ने व्यक्तिहरू मात्रै परमेश्वरका सन्तान हुन् भनेर बाइबलले चाहिँ तपाईँलाई र मलाई किटान गरेर बताइसकेको छ। त्यसै कारणले म तपाईँलाई बताउन चाहन्छु, येशूको वचन पालन गर्नेहरूमा मात्र परमेश्वरको सत्य प्रेम हुन्छ। हामी आफू आफूलाई जाँचौँ, हामीले परमेश्वरको वचन पालन गरेर लोभ लालच रहित भएर यदि हामीले सेवा गरेका छौँ भने हाम्रो सेवाबाट परमेश्वर खुसी भइरहनु भएको छ। मित्र, यदि हामीले परमेश्वरको वचनलाई विश्वास गरेर एउटा मण्डलीमा आएर लोभ र लालच झुट कुरा गरेर यदि हामीले सेवकाई गरिरहेका छ भनेदेखि परमेश्वर होइन, त्यसकै पिता शैतानलाई चाहिँ मानिसले खुसी पारिरहेको हुन्छ। त्यसै कारणले जसले प्रभु येशू ख्रीष्टलाई प्रेम गर्छ उसले चाहिँ परमेश्वरलाई प्रेम गर्छ र उसले चाहिँ येशूको आज्ञाहरू चाहिँ पालन गरेको हुन्छ भनेर बाइबलले हामीलाई बताएको छ। त्यसै कारणले म तपाईँलाई बताउन चाहन्छु, हामीले आफै आफैलाई जाँचौँ। यो कुरामा खेलचक्रै हामीले गर्नु हुँदैन, किनभने हाम्रो जीवन एकचोटि हाम्रो हातबाट गइसकेपछि फेरि दोहोऱ्याएर म फेरि पालन गर्छु प्रभु, म यो नरकबाट निकाल्नुहोस्, म तपाईँको वचन पालन गर्छु, म दश अंश दिन्छु, म सङ्गति जान्छु, म आफ्नो भाइलाई क्षमा गर्छु, म भाइसँग मेलमिलाप गर्छु भनेर जति नै रोइ कराई गरे पनि त्यो नरकबाट चाहिँ निक्लिने सम्भावना छैन। आज धेरै गल्ती गरेर नरक जाने मानिसहरूले चाहिँ त्यहाँ रुवाबासी र दारा किटाइ गरिरहेका छन्। प्रभु मलाई एकचोटि यहाँबाट निकाल्नुहोस्, म चाहिँ मेरो भाइलाई क्षमा दिन चाहन्छु, मलाई यहाँबाट एकचोटि निकाल्नुहोस्, म चाहिँ तपाईँको वचन पालन गरेर सारा जीवन बिताउन चाहन्छु भनेर मित्र आज कति मानिसहरू चाहिँ नरकमा रोइ कराई गएर तडपेर बसिरहेका छन्। त आज वचन सुन्ने मेरा सम्पूर्ण आदरणीय दाजुभाइहरूलाई त्यो ठाउँमा जानुभन्दा अगाडि, त्यो समस्यामा पर्नुभन्दा अगाडि नै तपाईँहरूलाई होसियार गराउन चाहन्छु र तपाईँहरू सुध्रिनुहोस् र वचनअनुसार चल्नुहोस् भन्दै तपाईँहरूलाई यो वचन म बताउन चाहन्छु। त यो वचनलाई हामी यहीँ राख्न चाहन्छौँ र मेरो अन्तिम भनाइ म तपाईँलाई राख्न चाहन्छु कि प्रभु येशू ख्रीष्टले भनेको जस्तै हामीले दुई मालिकका सेवा नगरौँ, कि शैतानकै सेवा गरौँ कि परमेश्वरकै सेवा गरौँ। यसरी एउटालाई प्रेम गर्ने अर्कोलाई घृणा गर्ने खालको यस्तो दुई जिब्रे कामहरू, दुई जिब्रे वचनहरू, दुई प्रकारका सेवाहरू हामीले कहिले पनि नगरौँ मित्र। हामी दुईटा डुङ्गामा दुईटा खुट्टा राखेर कहिले पनि यात्रा गर्न सक्दैनौँ। हामी कि शैतानकै डुङ्गामा बस्नुपर्छ जसले नरक लान्छ, कि हामी येशू ख्रीष्टकै डुङ्गामा बस्नुपर्दछ जसले स्वर्ग लानुहुन्छ। त हामीले दुईमा अब एक चाहिँ रोज्नै पर्छ, नत्र भने हामीले जीवनभर गरेको सेवकाई व्यर्थ हुन सक्छ। त्यसै कारण म तपाईँहरू जसले वचन सुन्नुभयो, बुझ्नुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र यो वचनलाई म यहीँ राख्न चाहन्छु। र यतिन्जेल सुनेर तपाईँले साथ दिनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद छ। किनभने अब हामी सुध्र्यौँ र वचनअनुसार चलौँ र सुनेर साथ दिनुभयो, तपाईँहरूलाई हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। र यो वचनलाई तपाईँले आफैले चिन्तन मनन गरेर पढ्नुहोस् र प्रभु येशू ख्रीष्टको प्यारो चेला तपाईँहरू बन्नुहोस्, प्रभु येशू ख्रीष्टको छोराछोरीहरू बन्नुहोस् भन्दै यो वचनलाई म यहीँ राख्न चाहन्छु। र यदि तपाईँले यो वचन सुनेर केही आशिष पाउनुभएको छ अथवा केही भनौँ भनौँ लागेको छ अथवा तपाईँको केही त्यस्ता केही कुरा जिज्ञासाहरू छन् भने अवश्य पनि यो तलको बक्समा तपाईँले हामीलाई लेखेर पठाउनुहोस् र हामी यसको उत्तर अवश्य दिनेछौँ भन्दै आजको वचन यहीँ राख्न चाहन्छु। त म राजेन्द्र थापा तपाईँहरूबाट बिदा हुन चाहन्छु। त्यतिन्जेलसम्मको लागि जुन दिन फेरि हामी पछि वचन लिएर आउँदा भेटघाट गरिनेछौँ। हस्त, जय मसीह।